तपाईँहरू सबैजनालाई welcome छ मेरो अर्को नयाँ भ्लगमा हैन। मैले नाम त भनिरहनु पर्दैन होला, तपाईँहरूलाई थाहा नै छ, त्यही पनि भनिदिन्छु। म तपाईँहरूको आफ्नै युट्युबर सुदीप लम्साल। अनि आज चाहिँ भर्खर पानी परेर रोके, हेर्नु नि यता चिसो चिसै छ हल्का हल्का है, घाँसपातहरू यता साइड साइडमा पनि चिसो भएको कारणले अहिले चाहिँ ठ्याक्क मध्य दिनको बज्यो 2:45 होइन। भान्जीको बर्थडे होइन, भान्जीलाई ह्याप्पी बर्थडे भन्दै म चाहिँ अब मोमो बनाएर खाने आज। अनि किमा लिन गएको, तपाईँहरूलाई मोमो त थाहा नै छ होला, यत्रो यत्रो डल्लो हुन्छ नि, सेतो पिठोको भित्र मासु हालेर बनाएको होइन। त्यही किमा लिन जानु मलाई दिदीले भर्खर कल गरेर बोलायो होइन। अनि अब म चाहिँ यसो स्कुटी लिएर किमा किन्न जानुपर्ने हुन्छ। अनि अब तपाईँहरूलाई यसो किमा सिमा लिएर आउँछु, मोमोसम्म बनाउने रेसिपीहरू यसो मिल्यो भने देखाउँछु, मिलेन भने खाने बेला चाहिँ देखाउँछु तपाईँहरूलाई, जसरी पनि देखाउँछु खाने बेला चाहिँ। त्यति भन्दै अहिले म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त गाइस, धन्यवाद। म चाहिँ अहिले ठ्याक्क केटा महेन्द्रको सोरुम अगाडि बेली ब्रिजमा होइन, यतातिर बेली ब्रिज थाहा नै छ तपाईँहरूलाई। अनि यहाँ चाहिँ म छु ठ्याक्क दिदी कुरेर बसेको, दिदी आउँछ भनेर पठाएँ दिदीले लिन, राधिका दिदीले कान्छी दिदी लिएर आएछ भनेर पठाएको, आएर कुरेर बसेको, घरबाटै हिँडेको छैन। अनि हेर्न सक्नुहुन्छ यतातिर तपाईँहरू राम्रो केटी गइरहेको थियो, त्यही भएर हेर्न सक्नुहुन्छ भनेको हेर्दैन अरे गयो गाइस, भागिरहन्छ तपाईँहरूको। अनि कान्छी दिदी कुरेर बसेँ, कान्छी दिदी घरबाटै हिँडेको छैन अरे घर चाहिँ। चुचे खोलाबाट आउनुपर्ने 5-10 मिनट लाग्छ बाइकमा। अब कतिखेर आउने हो कतिखेर जाने हो, यहाँ घाम भएर म शीतल आएर कुरेर बसेको। यी राधिका दिदी उता किमा किन्दैछ, अरू सामानहरू किमाहरू लिँदैछ। म यताबाट कान्छी दिदीलाई लिएर जाउँ भनेको बिजोग छ गाइस। अहिले आउँछु, अहिले भेट्छु फेरि तपाईँहरूलाई म। यो ह्याप्पी बर्थडेको खानेकुराहरू यहाँ छ होइन। यो चाहिँ यहाँ चाहिँ ह्याप्पी बर्थडेको आमा, यो चाहिँ ह्याप्पी बर्थडेको आमा हो। म यहाँ छु, अघि लिन गएर म 10-15 मिनट कुरा उसैलाई हो, मेकअप गर्दा टाइम लाग्यो अरे। उता अर्को नाङ्गै बसिरह, यता हाम्रो भाउजू छन्, म छु होइन। ह्याप्पी बर्थडेको सामान आयो हाम्रो, केक माथि फ्रिजमा छ, यहाँ मैदा छ, यहाँनिर चिसो चिसो, यहाँ किमा अनि बन्दा छ। अनि अब मोमो बन्छ। अनि त्यसपछि
केक मैले वहीँ बजारबाटै मगाएँ क्या।
तपाईँहरूलाई मोमो बनाएर खुवाउनेछु, मोमोको रेसिपी देखाइ देखाइ है त गाइस। हस् त, धन्यवाद। ल हाम्रो यहाँ किमा मुसिने काम रेडी भयो। राधिका दिदी यता अचार बनाउँदैछन्, यता म छु होइन, यता मोमोसम्म पनि रेडी छ।
मलाई एउटा राधिका आउँदैन, म त आउँदैन, त्यही आफ्नो। मलाई
यहाँ चाउमिन साउमिन पनि लिएर आएको छ हामीले यहाँ चाउमिन लिएर आएको छौँ। यी
ल ल
चाउमिन र सस छ यहाँ, टमाटो क्याचअप।
पछि मलाई पठाइदिए, म
अनि त्यसपछि गएर त्यहाँ यो के भेडे खोर्सानीलाई के भन्छ अरे इङ्ग्लिसमा? क्याप्सिकन, हाम्रो क्याप्सिकन पनि छन् होइन। अनि सब चिज रेडी, क्याप्सिकनै भन्छ,
क्याप्सिकम चाहिँ भन्दैन क्या, क्याप्सिकम भने क्याप्सिकम।
क्याप्सिकम कि क्याप्सिकम, क्याप्सिकम के
भेडे खोर्सानी त भनेको धुलो खोर्सानी भनेको नि।
क्याप्सिकम के क्या धुलो खोर्सानी, भेडे खोर्सानीलाई भने नि। यो इङ्ग्लिसमा फेरि म त फेरि इङ्ग्लिस टकिङ त खतरा हानिदिन्छु नि त गाइज होइन। हाम्रो भतिज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है,
बाउहरू छैनन् होला त।
यसलाई पनि हेर्नु होइन, त्यस्तो बाउहरू छैन नि तल उता गयो।
हाम्रो बाउ होला तेरो त्यसो बाउ होला।
अनि यहाँ तेरै मात्रै त बाउ हाम्रो त भिनाजु उसको ससुरा हुन्, बाउ त तेरो मात्रै बाँकी बसेर तल घर खाने, तल घर हाल्ने हो भने अझ हाल्नुपर्छ हाम्रो।
अझ हाल्ने खाने अझ हाल्ने राति किमामा हाल्ने हो। तर धेरै खानु हुँदैन के भनेर लेखेको नाम थाहा नभए।
ल गाइस, अब म तपाईँहरूलाई आगो सागो बाल्छु अनि त्यसपछि बाँकी कुरा गरौँ है त गाइस। मेरो आगो बाल्ने काम मैले आगो बालेँ, अब मेरो खाने मात्रै काम, लास्ट काम मेरो खाने बाँकी बस्यो। यतातिर हाम्रो बेकरीको गाडी भर्खर आयो, हेर्न सक्नुहुन्छ, थापाले र कान्छाले गाडी लिएर आयो बेकरीको होइन। अनि यहाँ म छु, उता हाम्रो स्विटी छ, देखेन होला, अटेन होला मोबाइलमा, मोबाइल अटेन अटेन। के छ त गाइस, ठिक छ तपाईँहरूको हालखबर? म चाहिँ यसो बेकरीबाट निस्केँ होइन। हाम्रो आज सामान लोड गरेको हिसाब सिसाब बुझाउनु पर्ने थियो, त्यो सामानहरू हिसाब सिसाब बुझाएर निस्केँ। हेर्नु न आज नि पानी पर्ला जस्तो छ, कस्तो दामी भ्यू छ यतापट्टि मजाको। बेकरी भइहाल्यो, यतापट्टि 7 नम्बर, यो हाम्रो घर भइहाल्यो, हाम्रो के भन्नु दिदीको घर, योभन्दा तल अर्को घर छ होइन, दुईवटा घर छ नि त, धनी हो नि त हामी, त्यही भएर यति भन्दै अहिले म तपाईँहरूलाई मोमो बनाएको देखाउँदै मोमो खाँदै हामी रमाउँदै भिडियो बनाउनु पर्ने हुन्छ है त गाइस। अहिले चाहिँ यति नै, अहिले एकछिनमा फेरि भेट्छु भन्दै मैले यो भ्लगलाई यहीँ राख्न थालेँ। उतैले मेरो पारा भन्दै गाली गर्दैछ उतै, ऊ पारा मेरो छाडा म मान्छे पारा। ल गाइस, एकछिनमा भेट्छु म, घरकाले गाली गर्न थालिसक्यो मलाई पारा पारा भन्दै। मोमो रेडी, चाउमिनको कटिङ,
राजु त बटाएरै छ नि, मलाई बटाउन दिनु न त आफ्नो हिसाबले बटाएको।
यता चाउमिन पनि बन्दैछ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
मान्छेले टिकटक गरेर त्यस्तै मोमो खाएर हालेर देखाएको छु मैले। मेरो त्यस्तै नगर।
यता म
सुदीपेको भ्लगमा यस्तो टिकटक आयो।
हाम्रो भ्लगमा त्यस्तो बेजत सेजत केही हुँदैन, जस्तो बनाएर खायो नि खानु चाहिँ पऱ्यो मिठो चिज। के त्यो सेप खाने हो र मोमो खाने होइन गाइस, भन्नु नि तपाईँहरू। यहाँनिर मोमोको अलिकति सेप मिलेन अरे कि, यहाँ हेर्नु न मोमो, ए यसलाई मोमो कसले भन्छन्?
बत्ती बाल्देऊ। यो त ऊ जस्तै के, त्यो के खान्छ अरे हामीले त्यो? यो मरी? अँ, यो मरी।
एमरी हुन्छ यस्तो, यसलाई अर्को के भन्छ?
यो मरी त अर्को हुन्छ। यो मरी होइन कि? स्याबाले, स्याबाले।
स्याबाले। अँ स्याबाले, भित्र किमा हालेर बनाएको हुन्छ होइन।
अँ, स्याबाले।
यो चाहिँ स्याबाले जस्तै भयो, यो चाहिँ मोमो।
अस्ति नै बुवाको मुसुको बहिनीकोमा खाएको हुन्थ्यो। त्यही सम्झेर खाने होला स्याबाले, बाबाले।
र हाम्रो थापा त रसियन कुकम्यान यहाँनिर काट्दै हुनुहुन्छ होइन, उहाँहरू काट्दै हुनुहुन्छ कि खाँदै हुनुहुन्छ नि थाहा छैन।
होइन, चुइगम चबाइरह।
काट्दै खाँदै त गरेन होइन नि।
होइन।
ल है त गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो गाउँको एक मात्र प्रसिद्ध कुकम्यान विशाल थापा। यता चाहिँ विशाल थापाज्यू चाहिँ यहाँनिर चाउमिन पकाउँदै हुनुहुन्छ होइन। यता चाउमिनको आइटमहरू छ। यहाँनिर हाम्रो कुकम्यान उहाँहरूले चाहिँ रसियाबाट डिग्री गरेर आउनुभयो होइन कुकिङमा एकदम। अनि यहाँ बनाउँदै हुनुहुन्छ।
कसैलाई खान मन छ नि मलाई बोलाउँदा हुन्छ है, भन्दा हुन्छ।
अँ कसैलाई खान मन छ भने उहाँलाई बोलाउनु रे। उहाँ चाहिँ रसियन कुकम्यान हो नि त, 6000 वाला।
आज बनाइदिइहाल्छु नि।
ल है त गाइस, ल हाम्रो त्यहाँ बर्थडे गर्लमा मैले यस्तो
आउँदै आउँदै म भ्लग। अब आएको हिँड, त्यहाँ खुट्टा फ्याँक्दा फ्याँक्दा गरेर।
यता चाहिँ हाम्रो केक आयो होइन।
यहाँ बाहिर
बर्थडे गर्ल यता हुनुहुन्छ कि? ओइ बत्ती बाल्न, ए बत्ती नि देखेन।
देखेन?
ए बर्थडे गर्लै देखेन।
उहाँको ए तल तल काट्नु पर्थ्यो कि केक?
यता हाम्रो बर्थडे गर्ल हुनुहुन्छ होइन। यहाँ हाम्रो केक छ, यहाँ म छु,
के लगाएर?
ओहो भिनाजु आउनु।
यता म छु, यता हाम्रो रमाइलो हुँदैछ। यता मोमो बन्दैछ कि, यहाँ मोमो,
खटाई।
यता चाउमिन, मोमो त्यता चाउमिन यता। हेर्न सक्नुहुन्छ तपाईँहरू। ल ह्याप्पी बर्थडे भनिदिनु सबैजनाले कमेन्टमा। Happy birthday to you, happy birthday to you, happy birthday to you Reshi, happy birthday to you Reshi, happy birthday to you, happy birthday to you. ल गाइस ह्याप्पी बर्थडे सक्यो है त, अब एक वर्ष बुढी भइ। यो कसलाई भिनाजुलाई?
घुँडापानी भुइँमा बस्नु। न यो उसलाई मेरो ददसलाई मोमो हाल्दैन।
यता स्पेसल ग्यादरिङ भइरहेको। सक्यो, बेकरी गरेर सामान लोड गरेर आइयो होइन। बर्थडे छ भन्दैमा सामान लोड नगरिकन त बस्नु भएन, आफ्नो ड्युटी त पुरा गर्नु पर्यो। यति भन्दै म तपाईँहरूबाट आज बिदा हुन चाहन्छु। यदि यहाँसम्म हेर्नु भएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला गाइस। ल त bye bye, good night, take care, have sweet dream guys, bye.